वसपोल भगवान अरहत सम्यक सम्बुद्धयात सादर वन्दना, गुरुमांयात नं सादर वन्दना। थौं झी थ्व मंगल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र नखुइ जुया वयाच्वंगु खः। व अनुसार थौं 2080 साल 6 महिना 15 गते थौं धर्मदेशना यायेत भाषाय् गुरुमां झीसं निमन्त्रणा यात स्वीकार यानाः वय्कः बिज्याःगु जुल। उकिं वय्कःया पाखें धर्मदेशना झीसं न्यनेत चाहिँ वय्कःयात कना बिज्यायेत अनुरोध यासें बिदा जुइ। सुभाय्, नमस्ते।
साधु, साधु, साधु।
सबैजना धर्म उपदेश सुन्नको लागि एकचोटि साधुकार दिनुहोला।
साधु, साधु, साधु।
समन्ता चक्रवालेसु अत्रागच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अर्हत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना। त्यस्तै फेरि पनि निमन्त्रणा गर्नुभएका हाम्रा श्रद्धेय सोम भन्तेप्रति पनि धेरै कृतज्ञ ज्ञापन गर्दछु। त्यस्तै यहाँ आज धर्म उपदेश सुन्नको लागि उपस्थित भइरहेका श्रद्धालु उपासक उपासिकाहरू, त्यस्तै फेसबुक मार्फत धर्म उपदेश सुन्नको लागि उपस्थित भइरहेका श्रद्धालु धर्मप्रेमी उपासक उपासिकाहरू सबैप्रति मंगल मैत्री कामना गर्दै आजको धर्म उपदेश सुरु गर्न गइरहेकी छु। हजुरहरूले सधैँजसो दिनदिनै यो असोज महिनामा पनि जुन धर्म उपदेशको कार्यक्रम आयोजना गरिराख्नु भएको हो, त्यसमा प्राय हजुरहरूले धम्मपद अट्ठकथाका उपदेशहरू धेरै नै सुनिसक्नु भएको हुँदा चाहिँ कथा, हैन, जातक कथाहरू सम्बन्धित राखेर धेरै कथाहरू सुनिसक्नुभयो नि है। आज चाहिँ त्यसैले मैले कुनै जातक कथा, धम्मपद अट्ठकथा होइन कि उपदेशको क्रममा भगवान बुद्धले दिनुभएका विशेष उपदेशलाई चाहिँ आज भन्न गइरहेकी छु। जुन यो हामी बौद्ध भएर भगवान बुद्ध हाम्रो अगाडि नभए पनि उहाँको शासन अहिलेसम्म पनि छ। त्यही भएर यो बुद्ध शासन भएको हुनाले चाहिँ हामीले भगवान बुद्धले दिनुभएका अमूल्य उपदेशहरू आजसम्म पनि विभिन्न माध्यमद्वारा, भन्ते गुरुमाहरूद्वारा, त्यस्तै गरी त्रिपिटक बौद्ध ग्रन्थहरूद्वारा विभिन्न लेखकहरूले लेखेका किताबहरूद्वारा हामीले आजसम्म पनि बुद्ध शासनमा रहेर धेरै धर्मका कुराहरू सिक्दैछौँ, सुन्दैछौँ, ग्रहण गर्दैछौँ। त्यस्तै गरी सुने अनुसार अभ्यास पनि गरिरहेका छौँ। विशेष हामीले यो मंगल मार्ग ध्यान केन्द्र भएको हुँदा सधैँजसो हजुरहरू बिहारमा आउनुभई बिहानदेखि शील प्रार्थना गरी ध्यान भावना अभ्यास गरिराख्नु भएको छ। त्यो पनि बुद्ध शासनलाई चिरस्थायी गर्नको लागि ठुलो योगदान भइरहेको हुन जान्छ है। त्यसैले मैले आज विशेष गरी यो बुद्ध शासनको बारेमा चाहिँ केही उपदेश दिनको लागि तयार भएर आएको हुँ। हाम्रो है बुद्ध शासनमा पनि विशेषताहरू छन्, कतिवटा छन् थाहा छ? कहिले सुनिराख्नु भएको छ? हाम्रो यो बुद्ध शासनमा विशेषताहरू 8 प्रकारका छन् भनी भगवान बुद्धले देशना गरिराख्नु भएको एउटा सूत्र छ है। भगवान बुद्ध चाहिँ एक समय वेरञ्जना नदी है, होइन, वेरञ्जना देशको चाहिँ नरेलु नदीको किनारमा उहाँ विश्रामको लागि एउटा नीमको रुखको छायामा चाहिँ बसेर ध्यान अभ्यास गरिराख्नु भएको बेला त्यही एकजना समुद्रमा बस्ने असुर है, असुर भनेर सुन्नुभएको छ नि, असुरेन्द्र भनेको असुरहरूको पनि राजा हुनुभएका पहाराद असुरेन्द्र है। असुरहरू, असुर भनेको नबुझ्न सक्छ, राक्षसहरू जस्तै है, राक्षसहरूका राजा जो चाहिँ समुद्रमा बास बसिरहेको, समुद्रलाई आधार लिएर चाहिँ उहाँहरू समुद्रको मुनि नै बस्नुहुन्छ। हामीले विभिन्न, अब तपाईहरूले पहिला पहिला त्यो टेलिभिजनमा देख्नु भएको होला है, देवताहरूको त्यो के भन्छ फिल्म जस्तो बनाइराख्छ नि, त्यसमा हामीले असुरेन्द्रहरू देवताहरूको युद्ध हुँदाको कहानीहरू हजुरहरूले त हेरेर पनि बुझ्नु भएको होला है। असुरेन्द्रहरू चाहिँ धेरै नै बलवान हुने, धन सम्पत्ति पनि धेरै हुने, तर चाहिँ आफ्नो कर्म विपाकले गर्दा चाहिँ उहाँहरू राक्षस भएर जन्मिराखेका हुन्छन् है। कोही कोही चाहिँ अब राम्रो खालको हुन्छ, कोही कोही चाहिँ नराम्रो खालका हुन्छन्। यो पहाराद असुरेन्द्र पनि भगवान बुद्धलाई भेट्ने इच्छा भएर चाहिँ भगवान बुद्धसँग भेटेर उहाँले वन्दना गरेर एक छेउमा बसेर उहाँले के भन्नुभयो भने, भगवान शास्ता, हामी महासमुद्रमा बसेर हाम्रा परिवारहरू, ज्ञाति बन्धुहरू चाहिँ महासमुद्रमा भएका विशेषताहरू, त्यहाँभित्र भएका रत्नहरू, विभिन्न दृश्यहरू हैन, पानी मुनि पनि राम्रो छ नि समुद्र भनेको, विभिन्न जल प्राणीहरूद्वारा चाहिँ बास लिइराखेको भएर माछाहरू पनि विभिन्न किसिमका छन्, रङ्गी चङ्गी भएको हुँदा, त्यस्तै गरी समुद्रभित्र पाइने हिरा मोती अमूल्य अमूल्य रत्नहरू भइराखेका हुन्छन्। त्यसैले चाहिँ यो सबै समुद्रभित्र पाउने भएर चाहिँ हामी समुद्रभित्र एकदमै रमाएर बसिरहेका छौँ, बास बसिरहेका छौँ, जीवन यापन गरिरहेका छौँ भनेर चाहिँ आफूले पाएको श्री सम्पत्तिलाई चाहिँ बयान गर्दै भगवान बुद्धलाई आफ्नो खुसी व्यक्त गरिरहेको हुन्छ है। कसले? नाम के हो? पहाराद असुरेन्द्र है। अब एकचोटि भन्नुस् त, पहाराद असुरेन्द्र है, असुरहरूको पनि राजा। अनि उहाँले त्यसरी आफ्नो जीवनमा पाएका खुसी, श्री सम्पत्ति, राज्य सुख हैन, त्यो सबैबारे चाहिँ आफूले पाए अनुसार खुसी व्यक्त गरिराख्दा भगवान बुद्धसँग यसो पनि प्रश्न गर्नुभयो कि उहाँले, भगवान शास्ता, हामी त यो सबै श्री सम्पत्ति पाएर आफ्नो जीवन खुसी हुँदै जीवनयापन गरिरहेका छौँ। हजुरका शिष्यहरू, हैन, अब प्रव्रजित भएर त त्यसरी राजसुख जस्तो त उहाँहरूले पाउनुहुन्न नि, हैन? अब सानो उमेरमै प्रव्रजित हुनेहरू छन् भिक्षु महासंघमा। त्यसैले उहाँहरू चाहिँ तपाईंको शासनमा कसरी खुसी भइरहेका छन् भनेर प्रश्न गर्नुभयो। अब साधारण रूपले जीवनयापन गर्नुहुन्छ भन्ते गुरुमाहरूले, हैन, बहुमूल्य चिजवस्तुहरूको प्रयोग गर्नुहुन्न, त्यसै गरी धर्म अभ्यास गरिरहेका हुन्छन्, आफ्नो चित्तलाई वशमा राखेर विभिन्न रमझममा रमाउनुहुन्न। त्यसैले यस्तो भएर पनि तपाईंको बुद्ध शासनमा चाहिँ तपाईंका शिष्यहरू कसरी रमाएर बसिरहेका छन् भनेर आफ्नो मनमा आएको जिज्ञासालाई भगवान बुद्धसँग उहाँले सोध्नुभयो है, सोध्नुभयो। अनि भगवान बुद्धले पनि समुद्रकै उदाहरण राखेर चाहिँ उहाँले बुद्ध शासनमा पनि समुद्रमा भएको आठवटा विशेषता जस्तै हाम्रो बुद्ध शासनमा पनि त्यस्तै प्रकारका विशेष विशेष गुणहरू छन् भनेर चाहिँ अनि यो सूत्र देशना गर्नुभएको है। अब बुद्ध शासनलाई बुझ्दा यो बुद्ध शासन भनेको के हो त है? बुद्ध शासनले नै हामीलाई चाहिँ सुख शान्ति प्राप्त गर्नको लागि धेरै नै मद्दत पुर्याइराखेको हुन्छ, हो कि होइन त? हामी यो बुद्ध धर्ममा नलाग्दाको पललाई सम्झिँदा र बुद्ध धर्ममा शरणागमन भइसकेपछि बुद्ध धर्म संघप्रति अटुट श्रद्धा विश्वास राखेर दिनदिनै जीवनयापन गर्दा के कस्तो फल पाउनुभयो भनेर हजुरहरू आफ्नै जीवनलाई चाहिँ हेरे अवश्य बुझ्नुहुन्छ नि है। पहिला हामी अब नेवार समुदायका हुनुहुन्छ धेरैजसो है, त्यसैले मेन त हामीलाई गाह्रो हुने के त सुरापान है, त्यो त्याग्नलाई धेरै नै गाह्रो भइराखेको हुन्छ, किनकि हाम्रो संस्कृति नै त्यस्तो छ। जे चाडपर्व आए पनि, अगाडि आए पनि, पाहुना कोही घरमा आए पनि के गर्नुपर्छ त? त्यही अगाडि राख्नुपर्छ। ल, तपाईंहरूले नै भन्नुभयो है, त्यही सुरापानको चिजवस्तुहरू चाहिँ अगाडि राखेर हामीले जाँड, रक्सी, हैन, लागु पदार्थ, अब अरू अरू विशेष विभिन्न प्रकारका आइसकेका छन्, तिनीहरूलाई समेत अगाडि राखेर चाहिँ उहाँहरूलाई पाहुना सत्कार गर्ने, स्वागत गर्ने गरिराखेका हुन्छौँ नि, हैन? किन त हामीले धर्मलाई त्यो बेलासम्म गहिरो रूपमा अभ्यास नगरेको हुँदा चाहिँ हामी त्यस्तै गरिरहेका छौँ। तर अहिले अहिले पनि बाध्यतापूर्वक गरिरहेका हुन्छौँ, तर पनि हामीले बुझिसकेका छौँ नि त, लिए पनि बेहोस हुने तरिकाले प्रयोग गर्दैन है। धेरै जसोले चाहिँ गर्नुहुन्न नि, आफूलाई नै रोग लाग्ने गरी, बेहोस हुने गरी, आफूलाई पनि हानि हुने गरी, साथीहरूलाई पनि हानि हुने गरी त पक्कै पनि गर्नुहुन्न होला है। त्यही विश्वासले चाहिँ हामीले त्यस्तो गर्नु पनि हुँदैन। त्यही भएर मैले भन्न खोजेको के हो भने बुद्ध शासनमा लागिसकेपछि हामीले पञ्चशीललाई चाहिँ विशेष रूपमा पालन गर्न सुरु गरिसकेका छौँ है। दिनदिनै शील लिएर चाहिँ त्यसै अनुसार घरमा फर्केर जानु भइसकेपछि पनि म आज बिहानै बिहारमा गएर पञ्चशील ग्रहण गरिसकेको छु, मैले चाहिँ शीललाई बिगार्नुहुन्न भनेर चाहिँ हाम्रो मनमा एउटा हिरी उत्पन्न हुन्छ, एउटा ओतप्प उत्पन्न हुन्छ। त्यो भनेको थाहा छ? हिरी भनेको पाप कर्म गर्नको लागि चाहिँ लाज उत्पन्न हुन्छ नि, हैन? केही अब यहाँ पञ्चशील लिएर गएर घरमा फर्किँदा चाहिँ झुटो कुरा गर्न लाग्दा पनि ठ्याक्क के सम्झिन्छ?
शीललाई सम्झनुहुन्छ, पक्कै पनि सम्झनुहुन्छ होला। त्यसपछि चाहिँ मैले झुटो कुरा गर्नुहुन्न भनेर मनमा चाहिँ एक किसिमको लज्जा उत्पन्न हुन्छ है। अनि त्यसै गरी चाहिँ केही गरी हामीले पाप कर्म गर्न लाग्दा पनि यो पाप कर्मले मलाई राम्रो फल दिँदैन, म लज्जित हुनुपर्नेछ, बेइज्जत हुनुपर्नेछ भनेर आफैले बुझेर डर उत्पन्न हुन्छ है। त्यसलाई चाहिँ ओतप्प भन्छ। अनि यही दुईटा लोकधर्म भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ लोकधर्म पनि भनिन्छ। लोकलाई चाहिँ रक्षा गर्ने धर्महरू के हो त? हिरी र ओतप्प। जबसम्म तपाईहरूको मनमा यो दुईटा धर्म हुन्छ, तबसम्म तपाईहरू चाहिँ पाप कर्म गर्नको लागि चाहिँ टाढै भइराखेको हुन्छ है। त्यसै गरी यो बुद्ध शासनले हामीलाई अर्को के सिकाउँछ भने यो बुद्ध शासन भएको हुनाले नै हामीले कुन कर्म गर्दा चाहिँ सुख प्राप्त हुन्छ, कुन कर्म गर्दा हामीलाई अकुशल हुन्छ, कुन काम हाम्रो लागि सुखदायक हुन्छ, कुन काम गर्दा चाहिँ हामी अँध्यारो ठाउँमा जानुपर्ने हुन्छ है। यो सबै सिकाउने भनेको बुद्ध शासनले नै हो। बुद्ध शासन रहुन्जेल हामीलाई चाहिँ उज्यालो किरण पाए समान भइराख्छ। त्यसैले यो बुद्ध शासन अहिलेसम्म पनि रहिरहेको हुनाले चाहिँ हामीले अझ विशेष बुझेर चाहिँ यही बुद्ध शासनलाई आधार लिएर हामी अगाडि जानुपर्छ है। यो बुद्ध शासनले नै हामीलाई उज्यालो बनाइराख्ने र पछि जहाँ जन्म लिन परे पनि त्यहाँ पनि उज्यालो ठाउँमै पुर्याउँछ भन्ने चाहिँ हामीले गहिरो विश्वास पनि लिइराख्नु पर्दछ। त्यसैले अर्को एउटा कुरा के हो भने हामी आफूले आफूलाई भाग्यमानी पनि ठान्नुपर्छ। यो बुद्ध शासन भनेको दुर्लभ भन्दा पनि दुर्लभ धर्म हो है, किनकि हामीले पहिलादेखि नै सुनेर आइराखेका छौँ नि हैन। लोकमा चाहिँ दुर्लभ मध्ये पनि भगवान बुद्ध जन्म हुनु धेरै नै दुर्लभ छ है। भगवान बुद्ध एकचोटि संसारमा जन्म लिनलाई कल्पौं कल्प असंख्य कल्पहरू चाहिँ पारमिता पूरा गर्नु भइसकेपछि मात्र एकचोटि बुद्ध उत्पन्न हुन्छ र उहाँको बुद्ध शासनमा हामी जन्म लिन पाउनु पनि धेरै नै दुर्लभ छ। पक्कै पनि हामीले यो पनि विश्वास गर्नुपर्छ कि हामीले मानिस भएर जन्म लिएर त्यो नै एउटा दुर्लभ धर्म हो। त्यसपछि अझ दुर्लभ के हो भने मान्छे भएर पनि, मानिस भएर पनि यस्तो शुद्ध पवित्र बुद्ध शासन हुँदा जन्म लिन पाउनु त्योभन्दा पनि दुर्लभ हो है। अहिलेसम्म पनि तपाईहरूले सोच्न सक्नुहुन्छ होला, सोच्नुहुन्छ होला, भगवान बुद्ध नै नरहेपछि बुद्ध शासन कसरी रहिरह्यो भनेर मनमा आउन सक्छ। अनि यसको उत्तर के हो भने उहाँले देशना गरेर जानुभएको जति पनि धर्महरू छन् नि, त्यो त अहिलेसम्म पनि तपाईहरूले अघि भने जस्तै सुन्न पाइरहेका छन्। त्यो सुन्न पाउनु, अभ्यास गर्न पाउनु, त्यो समयसम्म नै बुद्ध शासन छ भनेर बुझ्नु पर्छ है। त्यसैले हामी आफूले आफूलाई चाहिँ फेरि भन्छु, भाग्यमानी ठान्नुपर्छ। यो बुद्ध शासन रहेको बेला चाहिँ यसरी धर्म उपदेश सुन्न पाइराख्नु भएको छ, सिक्न पाइराख्नु भएको छ, अभ्यास गर्न पाइराखेको छ है। त्यसैले यो बुद्ध शासनमा रहेको 8वटा विशेषताहरू के हो भने समुद्रकै उदाहरणद्वारा म बुझाउन चाहन्छु, जुन भगवान बुद्धले चाहिँ पहलाद असुरेन्द्रलाई बुझाउनु भएको थियो, देशना गर्नु भएको थियो। समुद्रको सबैभन्दा पहिलो विशेषता के हो भने समुद्रमा पुग्नु भएको छ हजुरहरू? छैन, अहिलेसम्म छैन है। तर टिभीमा है देख्नु भएको होला, समुद्रको किनारा है छेउमै पुग्दा चाहिँ गहिरो हुँदैन नि, हुन्छ त? हुँदैन है, गहिरो हुँदैन। त्यो बिस्तारै तह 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 हुँदै चाहिँ गहिरो भएर जाने रे। पहिलो विशेषता बिस्तारै गहिरिँदै जाने। के हो त भन्नुस् त? बिस्तारै चाहिँ गहिरिँदै जाने है, त्यो पहिलो विशेषता हो। छेउदेखि गहिरो हुँदैन, बिस्तारै गहिरिएर जाने। अनि दोस्रो के हो त भने समुद्रले कहिले पनि आफ्नो किनारालाई नाघेर अर्को ठाउँ लिन जाँदैन। खोला नदीहरूले बग्दै बग्दै बाढी आयो भने यताको खोला उता, उताको खोला यता हुन्छ नि, हामीले देखेका छौँ नि है। यो नखु खोला पनि एक वर्षमा कता, अर्को वर्षमा कता भएर जान्छ नि, बाटो फेर्दै जान्छ है। तर समुद्रले कहिले पनि त्यसो गर्दैन अरे। जति उसको ठाउँ हो, त्यो समुद्रको किनारा हो, त्योभन्दा अलिकति पनि अगाडि पछाडि हुँदैन अरे। कहिलेकाहीँ हुन्छ, तर जुन त्यो ठाउँ ओगटेको छ समुद्रले, त्यही ठाउँमा चाहिँ भइराख्छ अरे। समुद्रको पानी छाल आउँछ तर फेरि फर्केर जान्छ नि है। त्यो देख्नु भएको होला। त्यो विशेषता समुद्रमा मात्र हुने विशेषता दोस्रो नम्बर है। राम्ररी सुन्नुहोस्, अनि म पछि प्रश्न गर्छु नि है। अनि तेस्रो विशेषता के हो भने समुद्रले कहिले पनि घृणित वस्तुहरूलाई लिँदैन अरे, आफूसँगै भित्र राखिराख्दैन अरे। जस्तै विभिन्न अब जीवजन्तुहरू बस्ने भएकोले मरिराखेको हुन्छ नि, माछा हैन, हरेक प्राणीहरू, गोइँ, कति जल प्राणीहरू त्यहाँ बास बसिराखेको हुन्छ। त्यस्तै अब जहाजबाट यात्रा गर्ने मानिसहरू दुर्घटना भएर मृत्यु भयो भने पनि, बिचमा मृत्यु भए पनि त्यो समुद्रले के गर्छ भने त्यो छालले पन्छ्याउँदै पन्छ्याउँदै चाहिँ किनारामा पछार्न ल्याउँछ अरे। घृणित वस्तुलाई समुद्रले लिँदैन। बुझ्नुभयो है? त्यो लास भयो कि किनारामै बगाएर चाहिँ छालले बगाउँदै बगाउँदै ल्याएर किनारामै राख्न ल्याउँछ। त्यस्तै गरी समुद्रको विभिन्न खोलाबाट पानीहरू मिसिन आए पनि समुद्रमा पसिसकेपछि त्यो गङ्गा नदीबाट आएको हो, जमुना नदीबाट आएको हो, नेपालको नदीबाट आएको हो भनेर हामीले छुट्याउन सक्छ? सक्दैन नि है। त्यस्तै गरी समुद्रमा आइसकेपछि एउटै नाम हुन्छ अरे। हाम्रो बुद्ध शासन पनि जस्तो मान्छे बुद्ध शासनमा प्रवेश भए पनि एउटै नामले चाहिँ परिचित हुन्छ अरे है। म पछि बुझाउँछु, अहिले बुँदाहरू मात्रै भनिराखेको हो। त्यस्तै गरी 5 नम्बरको विशेषता के हो भने समुद्रमा जति धेरै पानी थुप्रिन गए पनि विभिन्न देशको पानीहरू त्यहाँ बगेर नदी, खोला, नाला अनि पानी परेको हैन सबै समुद्रमा जम्मा भए पनि कहिले पनि त्यो समुद्र के भन्ने धेरै पानी भएको हुँदैन अरे। त्यो पानी चाहिँ धेरै भएको जस्तो घट्ने बढ्ने कहिले पनि हुँदैन अरे। जति पानी हो त्यति नै के भन्ने त्यसको भोल्युम छ नि बढ्दैन अरे, त्यत्तिको त्यत्तिकै भइराख्ने रे। यो एउटा अनौठो विशेषता हो है। समुद्रमा पानी धेरै हुने भन्ने नै हुँदैन रे। जति पानी परे पनि नपरे पनि त्यत्तिको त्यति नै भइराख्ने रे है। 5 नम्बरको विशेषता घटी बढी भन्ने हुँदैन रे। त्यसै गरी 6 नम्बरमा चाहिँ समुद्रमा धेरै रत्नहरू हुन्छन् नि है। समुद्रको गहिराईमा जति जति गयो त्यति त्यति हिरा मोती विभिन्न धातुहरू हैन, महँगो महँगो रत्नहरू त्यस्तो चाहिँ हामीले पाउँछौँ। त्यस्तै गरी बुद्ध शासनमा पनि त्यस्तै किसिमका रत्नहरू छन् है। त्यस्तै गरी 7 नम्बरको के हो भने समुद्रको पानी तपाईहरुले पिउनु भएको छ कहिले? कस्तो हुन्छ थाहा छ?
नुनिलो हुन्छ।
नुनिलो हुन्छ है। हामीले सुनिराखेको पनि छौँ नि। नुन कहाँबाट आउँछ त? समुद्रको पानीबाट आउँछ। हामीले दिनदिनै प्रयोग गरिराखेको आयोडिन नुन छ नि, त्यो समुद्रको पानीलाई नै जम्मा गरेर त्यसलाई सुकाएर चाहिँ पानी र नुन छुट्याएर अनि प्याकेटिङ भएर हामीलाई खानको लागि युज भइराखेको त्यही समुद्रको पानीले नै नुन बनेको हो। त्यसैले समुद्रको पानी नुनिलो हुन्छ। चाहे त्यो छेउबाट खानु भए पनि, बीचको पानी खानु भए पनि, अर्को देशको पानी खाए पनि, अर्को विश्वमा रहेका विभिन्न देशको पानी चाखेर हेर्नु भए एउटै मात्रै स्वाद हुन्छ, त्यो हो नुनिलो स्वाद है। त्यही भएर समुद्रको यो पनि विशेषता हो कि जहाँको पानी खानु भए पनि त्यो नुनिलो नै हुन्छ, एउटै रस मात्र हुन्छ अरे। त्यस्तै गरी बुद्ध शासनमा पनि एउटै रस मात्र छ है। त्यस्तै गरी अन्तिम विशेषता के हो भने ठुल्ठुला जीव जन्तुहरू समुद्रभित्र रहिरहेका हुन्छन् है, बास बसिरहेका हुन्छन्। हामीले सुनेका छौँ नि, सबैभन्दा ठुलो प्राणी भनेकै व्हेल माछा है। त्यो प्राणी पनि समुद्रभित्र नै हामीले पाउन सक्छौँ। त्यसैले संसारकै सबैभन्दा ठुलो जीव प्राणी नै समुद्रभित्र बास लिइराखेका हुन्छन्। त्यस्तै गरी बुद्ध शासनमा पनि त्यस्तै ठुल्ठुला गुण भएका व्यक्तिहरू बुद्ध शासनमा हामीले पाउन सक्छौँ भन्ने उहाँले चाहिँ यसरी समुद्रको उदाहरण लिएर चाहिँ बुद्ध शासनका विशेषताहरू चाहिँ देखाइराख्नु भएको छ है। अब यसलाई चाहिँ म एउटा एउटा गरी बुझाउँदै जानेछु। सर्वप्रथम पहिलो विशेषता चाहिँ बिस्तारै गहिरिँदै जाने है, छेउदेखि चाहिँ गहिरिँदै जाने। अब यो भनेको के हो भने हाम्रो बुद्ध शासनमा एकैचोटि गहिरो गहिरो शिक्षाहरू, गम्भीर शिक्षाहरू उपासक उपासिकाहरूलाई, त्यस्तै गरी प्रव्रजित भएका भन्ते गुरुमाहरूलाई प्रदान गरिँदैन, किनकि बुझ्न गाह्रो हुन्छ नि एकैचोटि। त्यही भएर बुद्ध धर्ममा बुद्ध शिक्षालाई सिकाउँदा पञ्चशीलदेखि सिकाउँदै जान्छ नि है। पञ्चशील, पाँचवटा शिक्षापद, त्यस्तै गरी अष्टशील, त्यस्तै गरी दशशील, हुँदै हुँदै शीलले शील, समाधि अनि प्रज्ञा है, यसरी चाहिँ तह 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 गर्दै चाहिँ हामीले सिक्दै जान्छौँ, त्यसै गरी सिकाउँछौँ पनि हैन। त्यस किसिमले चाहिँ हामीले बुझ्नुपर्छ कि बुद्ध शासन छेउदेखि नै गहिरो छैन है। बुद्ध धर्म तह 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 हुँदै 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 जाँदा चाहिँ गहिरिँदै अनि पछि पछि हामीले चित्त चेतसिक भन्ने सूक्ष्म सूक्ष्म धर्महरूलाई पनि बुझ्न सक्ने भएर जान्छौँ। यो अभिधर्मको अझै हामीले सिक्यौँ भने त धेरै धेरै धर्महरू सिक्न सक्छौँ। अब यसलाई अझ विस्तारले बुझाउने हो भने भगवान बुद्धहरूले पनि बुद्ध हुनको लागि बोधिसत्वचर्या पालन गर्नुभयो। 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता, यसरी तह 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 हुँदै त पालना गर्नुभएको हो नि, हैन र? हामीले जातक कथाहरू हेरेर जाँदा उहाँले पहिला के पालन गर्नुभयो? दान, अनि त्यसपछि शील, हैन? 10 पारमितामा छ नि, हामीले ज्ञानमालामा पनि पढ्ने गर्छौँ। त्यो सबै बिस्तारी बिस्तारी हुँदै चाहिँ उहाँ असंख्य कल्प जन्मनु भइसकेपछि मात्र बुद्ध हुनुभएको, एकैचोटि बुद्ध हुने ज्ञान उहाँले प्राप्त गर्नु भएको थिएन। यसरी हामीले बुझ्न सक्छौँ कि हामी पनि अरहन्त हुनको लागि वा निर्वाण पदमा प्राप्त गर्नको लागि यसरी नै शील, समाधि, प्रज्ञा, त्यस्तै गरी पारमिता धर्महरूलाई बिस्तारै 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 पालन गर्दै पुगिन्छ भन्ने चाहिँ यो विशेष गुणको उदाहरण हो है। त्यसै गरी अरहन्त भन्तेहरू, प्रत्येक बुद्धहरू, श्रावक संघहरू, महाश्रावक संघहरूले पनि यस्तै गरी बिस्तारै बिस्तारै सिक्दै सिक्दै अभ्यास गर्दै गर्दै चाहिँ उहाँहरू पनि त्यो ठाउँमा पुग्नु भएको हो है। त्यही भएर बुद्ध शासनको पहिलो विशेषता के हो त? बिस्तारै गहिरिँदै जाने। जसरी समुद्र किनारादेखि नै तह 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 हुँदै गहिरिएर जान्छ, बिचमा त धेरै नै गहिरो हुन्छ है। त्यस्तै गरी हाम्रो बुद्ध शासन पनि छेउमा बिस्तारै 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 गम्भीर हुँदै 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 जाने धर्म हो है। एकैचोटि गम्भीर भएर जाने होइन कि बुझ्दै जाँदा, त्यसलाई सिक्दै जाँदा चाहिँ हामीले विशेष विशेष प्रकारको ज्ञानहरू पनि प्राप्त गर्न सक्छौँ। अब ध्यान भावनाको कुरा गर्ने हो भने पनि तपाईहरू ध्यान भावना अभ्यास गर्ने भएकोहरूलाई अनुभवै होला है। ध्यान भावना हामीलाई एकैचोटि विशेष प्रकारको ज्ञान प्राप्त गर्न सक्दैनौँ नि। पहिला त पेट फुलेको सुकेकोलाई नै हामीले प्रष्ट रूपमा देख्न सक्दैनौँ नि है। सास हेर्नेहरू भए त्यो नाकभित्र सास पसेको बाहिर निस्केकोलाई नै एकैचोटि त देख्दैनौँ नि। दिनदिनैको अभ्यासले चाहिँ हामी पोख्त हुन्छौँ। त्यस्तै गरी बुद्ध शासनमा पनि बुद्ध धर्मलाई हेर्ने हो भने बिस्तारै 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 चाहिँ अझ राम्रो, अझ विशेष, अझ गहिरो ज्ञान चाहिँ हामी यसरी प्राप्त गर्न सक्छौँ भन्ने एउटा विशेष गुण हो है। त्यही भएर यो अभ्यासलाई चाहिँ हामीले छोड्नु हुँदैन। छोड्यो भने चाहिँ त्यो विशेष प्रकारको ज्ञान चाहिँ हामीले पाउन सक्दैनौँ, किनकि छेउमै त्यो हुँदैन है। अझै निरन्तरता दिइराख्नु पर्ने हुन्छ। यो विशेष गुण भयो। अब दोस्रो नम्बरको गुण के हो भने किनारालाई नाग्दैन रे। जसरी समुद्रले चाहिँ आफ्नो ठाउँ हैन क्षेत्रलाई ननागिकन त्यही छाल आए पनि स्वार बाहिर गयो, फेरि फर्केर आफ्नै ठाउँमा फर्केर जान्छ है। त्यो विशेषता, समुद्रले कहिले पनि आफ्नो ठाउँलाई ओगटेर जाँदैन। त्यसैले हामीले हेर्न सक्छौँ कि समुद्र छेउमै घरहरू बनाइराखेको हुन्छ, बाटोहरू बनाइराखेका हुन्छन्। विदेशमा गएकाहरू उपासक उपासिकाहरूले यो ध्यान दिन सकिन्छ कि छेउछेउमै बाटोहरू बनाइराखेको हुन्छ, त्यही छेउबाटै गाडीहरू गइराखेको हुन्छ, विभिन्न ठुल्ठुलो होटलहरू बनाइराखेको हुन्छ। यदि खोला नालामा जस्तो बाढी पहिरो आउने भए त्यसरी बनाउला र हामीले विचार गर्न सक्छौँ नि है। त्यही गुणलाई बुझेर चाहिँ समुद्रको छेउमा पनि त्यस्ता संरचनाहरू गरिरहेको हामी पाउँछौँ है। अब यही उदाहरणलाई बुद्ध शासनमा हेर्ने हो भने बुद्ध शासनमा प्रव्रजित भएका भन्ते गुरुमाहरू, त्यस्तै शीलले सम्पन्न भएका हाम्रा श्रद्धालु उपासक उपासिकाहरूले कहिले पनि आफ्नो शीललाई चाहिँ बिगारेर त्योभन्दा गर्न नहुने क्रियाकलापहरू चाहिँ गरिरहेका पाउँदैनौँ नि है। जुन पञ्चशीललाई लिनुहुन्छ हजुरहरूले, अष्टशीललाई लिनुहुन्छ, अब भन्ते गुरुमाहरूले पनि विभिन्न धेरै विनय धर्महरू पालन गर्नुपर्छ। त्यो सबैलाई चाहिँ आदर गौरवै पूर्वक चाहिँ आफ्नो जीवनमा पालन गरिरहेका हुन्छन्। उपासक उपासिकाहरूले पनि त्यसैद्वारा चाहिँ आफ्नो जीवनलाई सुखदायक बनाउनको लागि, पाप कर्मबाट बचाउनको लागि, अपाय दुर्गतिबाट टाढा रहनको लागि चाहिँ यो शिक्षा पदहरूलाई चाहिँ ध्यान गए पनि जाओस्, तर त्यो शिक्षापदलाई चाहिँ रक्षा गरिरहेका हुन्छन्। जसरी चाहिँ समुद्रले किनारा नाघेर जाँदैन, त्यस्तै गरी बुद्ध शासनमा रहेका प्रव्रजितहरू, गृहस्थीहरू सबैले पनि यो शिक्षापदलाई चाहिँ नाघेर गलत काममा लाग्दैन भन्न खोजेको। यो बुद्ध शासनको अर्को विशेषता हो, बुझ्नुभयो है? अनि तेस्रो के हो भने, जसरी समुद्रले घृणित वस्तुहरू, लासहरू, फोहोरहरू जति पनि हुन्छन्, समुद्र त ठुलो छ नि है, त्यो समुद्रमा पाउने घृणित वस्तुहरू त्यो सबैलाई चाहिँ छालले बगाउँदै बगाउँदै किनारामै ल्याएर छोडिदिन्छ है, छोडिदिन्छ। त्यस्तै गरी हाम्रो बुद्ध शासनमा पनि जसले शील लिएर पनि बुद्ध शासनमा प्रवेश गरेर पनि कहिलेकाहीँ गलत सङ्गतको द्वारा गलत चित्त उत्पन्न हुने भएर चाहिँ विभिन्न नराम्रा कुराहरू, कामहरू पनि गर्न सक्छन् नि, हैन, गरिरहेका पनि छन्। त्यसरी गलत काम गर्यो भने पञ्चशीललाई बिगारेर वा प्रव्रजित भइसकेका भन्ते गुरुमाहरूले संघलाई नसुहाउने तरिकाले क्रियाकलाप गर्न गयो भने चाहिँ उहाँहरूलाई संघले, हैन, संघले चाहिँ त्यो संघमा चाहिँ बस्न दिनुहुन्न। प्रव्रजित भए पनि उहाँलाई चाहिँ बहिष्कार गरेर संघबाट निकाल्ने, हैन, त्यसरी चाहिँ अलग पठाइदिनुहुन्छ। सजायको क्रममा चाहिँ संघबाट बहिष्कार गर्ने वा उपासक उपासिकाहरू भए त्यो शीलबाट चाहिँ छुट्याएर अब गृहस्थी जीवनमै बस्नुहोस्, हैन, यो बुद्ध धर्ममा पालन नगर्नुहोस् भनेर चाहिँ सम्झाएर उपासक उपासिकाहरूको संघबाट चाहिँ अलग पठाउँछ भन्ते गुरुमाहरूले वा उपासक उपासिकाको संघहरूले। त्यसरी चाहिँ गलत काम गर्यो भने चाहिँ त्यो संघबाट अलग पठाउने पनि बुद्ध शासनको विशेषता हो। बुझ्नुभयो है? जसले चाहिँ विनय नियमलाई कडा साथ पालन गर्दैन, हैन, गलत कामहरू गर्छन्, आफूलाई नसुहाउने तरिकाले पाप कर्महरू गर्छन्, उहाँहरूलाई चाहिँ संघद्वारा चाहिँ अलग पठाउने गर्दछ। जस्तै कि अब बुद्ध शासन, बुद्धको पालामा पनि त्यसरी नै भिक्षु संघबाट अलग भएका, फेरि गृहस्थी भएर गएकाहरू धेरै छन् नि है। अब भन्ते गुरुमाहरू भएर चाहिँ जुन काम गर्न नहुने हो त्यो काम चीवरमै रहँदा गर्नुभयो भने चाहिँ संघद्वारा अलग गर्ने पनि नियम छ। त्यस्तै गरी जसरी त्यो समुद्रमा लासहरू अलग हुन्छन्, त्यस्तै गरी हाम्रो बुद्ध शासनमा पनि गलत काम गर्नेहरूलाई चाहिँ संलग्न गर्दैन, अलग गरेर पठाउँछ। त्यसैले मनमा डर चाहिँ राख्नुपर्छ है, हामी उपासक उपासिका भएर जे गर्दा पनि भइहाल्छ नि भनेर चाहिँ कहिले पनि सोच्नु हुँदैन। यो बुद्ध शासनले त्यसरी छुट्याएर पठाउने नियम पनि छ भनेर बुझिराख्नुहोस् है। अनि अर्को एउटै नाम हुन्छ अरे, हैन, समुद्रमा जहाँबाट पानी आए पनि अघि भने जस्तै विभिन्न देशको खोला नालाबाट पानी समुद्रमा जम्मा भए पनि यो नेपाल देशबाट बगेर आएको पानी हो, यो इन्डिया देशबाट बगेर आएको पानी हो भनेर हामीले समुद्रमा अलग अलग जम्मा गरिराखेका देखेका छौँ? छैन नि है। त्यहाँ बगेर जाने बित्तिकै रङ पनि एउटै हुन्छ, स्वाद पनि एउटै हुन्छ, नाम पनि एउटै मात्रै हुन्छ। त्यो समुद्रको नाम जुन दिइराखेको हो त्यही मात्रै नाम हुन जान्छ, चाहे हजारौं खोलाहरू मिसेर समुद्र नै किन नबनोस्, के हुन्छ त? एउटै मात्र नाम हुन्छ है। त्यसरी नै बुद्ध शासनमा अब हामी यो नेपाल देशमा मात्रै हेरौँ न, काठमाडौँभित्र प्रव्रजित भइरहेका भन्ते गुरुमाहरू एउटै ठाउँबाट मात्र प्रव्रजित भएका होलान् र? होइन नि है। कोही अब यहीँ ललितपुर क्षेत्रमा हेर्ने हो भने कोही विभिन्न ठाउँ छ नि, कोही नखुबाट भयो होला, कोही पाटनबाट, कोही विभिन्न ठाउँबाट चाहिँ हामी बुद्ध शासनमा बुद्ध धर्म सिक्नको लागि चाहिँ प्रव्रजित भइरहेका हुन्छौँ। अब कोही दुर्गम दुर्गम क्षेत्रहरूबाट पनि आएर बुद्ध धर्ममा प्रवेश भएका भन्ते गुरुमा सामनेरहरू छन् नि, अहिले हामी पाउँछौँ नि विभिन्न बिहारमा गएर हेर्न गयौँ भने कोही क्षेत्रीयहरू हैन, कोही नेवार समुदायबाट, कोही तामाङहरू, राई, लिम्बू, विभिन्न जात जातिबाट आए पनि उहाँहरू प्रव्रजित भइसकेपछि यो समुदायबाट आएको हो, उहाँ अर्को समुदायबाट आएको हो भनिराखेको हामी पाउँछौँ त? पाउँदैनौँ नि। एउटै मात्र नाम हुन्छ उहाँहरूको, के हो भने बुद्ध पुत्र वा बुद्धका पुत्रीहरू वा बुद्धका शिष्य वा बुद्धका शिष्याहरू, त्यही एउटा मात्र नाम हुन्छ उहाँहरूको है। भगवान बुद्धका शिष्यहरू वा भगवान बुद्धका पुत्रहरू, त्यसरी नाम दिइराखेको हुन्छ। बुझ्नुभयो है? जुन क्षेत्रबाट आए पनि, जुन जात धर्मबाट आए पनि बुद्ध धर्ममा प्रवेश गर्ने बित्तिकै उहाँहरूमा भेदभाव हुँदैन है। समान रूपमा चाहिँ व्यवहार गरिन्छ, एउटै नाम दिइन्छ, बुद्धका शिष्यहरू, बुद्ध धर्मलाई पालन गर्ने उपासक उपासिकाहरू भन्छन् है। उपासक उपासिका भए चाहिँ बुद्ध धर्म पालन गर्ने उपासक उपासिकाहरू भनेर मात्रै एउटै नाम मात्र हुन्छ। चाहे उहाँ उपासकहरू नेवार होस्, क्षेत्री होस्, बाहुन होस्, हरेक जात जातिबाट आए पनि बुद्ध शासनमा प्रवेश गर्ने बित्तिकै बुद्ध उपासक उपासिकाहरू हुन् भनेर चाहिँ भन्नुपर्छ। त्यसरी नै भनिन्छ पनि। त्यसैले हजुरहरूले पनि भेदभाव नगर्नुहोस्, हामी उपासक उपासिकाहरू एउटै हौँ, एउटै नामले चिनिनुपर्छ भनेर पनि त्यो मनमा राखिराख्नुपर्छ है। अनि अर्को विशेषता के हो भने घटी बढी नहुनु। अघि भने जस्तै हजारौं खोलाहरू मिसिन आए पनि, धेरै नै पानी परे पनि, वर्षायाममा धेरै पानी परे पनि समुद्रको पानी कहिल्यै त्यो के भन्छ भेबिया एउटा छु है नेपाली होइन, नेपालीमा भरेर है, भरेर चाहिँ धेरै भरेर चाहिँ बाढी जाने होइन, त्यो पानीको सतह बढेर चाहिँ पोखिने त्यस्तो हुँदैन। कहिले पनि समुद्रमा चाहिँ त्यस्तो हुँदैन, घट्ने बढ्ने। धेरै घाम लागे पनि समुद्रको पानी सुकेर गएको थाहा छ त हजुरहरूलाई? सुक्खा भएर गएको कहिल्यै हामीले समाचारमा पनि सुन्न पाएका छैनौँ नि है। त्यसै गरी समुद्रमा बाढी पहिरो आयो, समुद्रको पानीले घर बगायो भन्ने पनि समाचार हामीले सुन्न पाउँदैनौँ है। पानी परेर चाहिँ त्यो समुद्रको पानी बगेर छेउको घरै बगायो भन्ने त्यस्तो सुनेकै छैनौँ है। किनकि समुद्रको विशेषता रहेको हुँदा समुद्रको पानी कहिले पनि घटेर जाँदैन, बगेर जाँदैन। तर प्राकृतिक प्रकोप चाहिँ सुनामी चाहिँ जान्छ है, त्यो त अर्कै अर्कै कारणले जाने हो। त्यो समुद्रको बिचमै नमिलेर चाहिँ त्यो समुद्रको पानी माथि माथि आउने अनि फेरि तल जाने त्यो चाहिँ छ, तर त्यो बाढी पहिरो होइन है। त्यसैले यो समुद्रको पानी जति पानी परे पनि, खोला नालाको पानी त्यसमा जम्मा हुन गए पनि कहिले पनि त्यो पानी चाहिँ ओभरफ्लोइङ हुँदैन है। धेरै चाहिँ बगेर जाने वा त्यस्तो चाहिँ छैन। त्यस्तै गरी हाम्रो बुद्ध शासनलाई यही उदाहरण लिएर हेर्ने हो भने भगवान बुद्धको धर्म अभ्यास गरेर, भगवान बुद्धको धर्ममा श्रद्धा राखेर प्रव्रजित भएकाहरू विशेष ज्ञान ध्यान लाभ भइसकेपछि उहाँहरूले स्रोतापत्ति फल प्राप्त गर्नुहुन्छ है। स्रोतापत्ति मार्गफल, स्रोतापत्ति फल ज्ञान भनेर दुई प्रकारका हुन्छन्। स्रोतापत्ति, सकर्तागामी, अनागामी, अरहन्त, यो चारवटामा चाहिँ दुई दुई प्रकारको विशेष ज्ञान प्राप्त गरेकाहरू आर्य श्रावकहरू 8 प्रकारका हुन्छन्। उहाँहरू निर्वाणमा पुग्नुहुन्छ अनि निर्वाणमा पुगिसकेपछि त्यहाँ त्यो निर्वाण प्राप्त गर्नेहरू धेरै भयो, निर्वाण प्राप्त नगरेकाहरू धेरै भयो, थोरै भयो भन्ने कहिले पनि हुँदैन अरे। बुद्ध शासनमा उपासक उपासिकाहरू धेरै आयो, प्रव्रजितहरू धेरै आयो। त्यसरी चाहिँ यो मार्गफलको ज्ञान लिने क्रममा चाहिँ कहिले पनि घटेको बढेको भन्ने छैन अरे। जबसम्म बुद्ध शासन छ तबसम्म नै यो मार्गफलमा पुगिरहेका, मार्गफललाई अभ्यास गरिरहेका त्यत्तिकै हुन्छ अरे। बुझ्नुभयो है? हामीले नदेखेकाहरू हुन सक्छ, नचिनेका हुन सक्छ, तर यो संसारलाई हेर्ने हो भने बुद्ध शासनलाई अभ्यास गरिरहेका जो चाहिँ आर्य श्रावकहरू छन्, स्रोतापत्ति सकर्तागामी पुगिरहेका छन्। अहिले विभिन्न तरिकाले चाहिँ धर्ममा अलि परिवर्तन भएको हुन सक्छ, तर यो हाम्रो बुद्ध शासनलाई अभ्यास गर्नेहरू निरन्तर रूपमै भइरहेका छन् रे। कहिले घटेको पनि छैन, कहिले बढेको पनि छैन। जसरी चाहिँ पानी हैन, समुद्रको पानी विभिन्न मौसममा परिवर्तन नभए जस्तै यो बुद्ध शासनको विशेषता पनि विभिन्न समय आए पनि त्यो बुद्ध शासनमा रहिरहेका बुद्ध धर्मलाई अभ्यास गर्नेहरू चाहिँ घटेको बढेको भन्ने छैन अरे। त्यही क्रममा चाहिँ पुगिरहेका हुन्छन्। मार्गफल निर्वाण प्राप्त गर्नेहरू त्यही क्रममा छन्, अहिले पनि छन्। हामीले नदेखेका नभेटेका मात्र हो। विभिन्न ठाउँमा संसारका विभिन्न बौद्ध देशहरूमा हेर्ने हो भने हामीले नचिनेका नथाहा पाएका यसरी अभ्यास गरिरहेका धेरै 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 नै छन् भनेर पनि बुझ्नु पर्छ। त्यसैले यसरी बुझ्दा आफ्नो मनमा पनि अझ श्रद्धा उत्पन्न हुने, बुद्ध धर्मलाई अझ गहिरेर अभ्यास गर्ने त्यो पनि हामीले प्रेरणा लिन सक्छौँ है। यो भयो कति नम्बरको? 4 नम्बरको विशेषता है। अब 5 नम्बरको विशेषता के हो भने धेरै रत्नहरू छन् रे। अब जसरी समुद्रको गहिराईमा पुग्छौँ हैन, अब हामीले अब बुझेका छौँ नि, मोतीहरू कहाँबाट पाउँछौँ? समुद्रबाट है। त्यस्तै गरी बहुमूल्य ढुङ्गाहरू हुन्छ नि, टल्किने ढुङ्गाहरू, पन्ना के के भन्छ नि है, त्यस्तो औँठीमा राख्ने त्यो बहुमूल्य ढुङ्गाहरू पनि समुद्रबाटै ल्याएको हुन्छ। त्यस्तै हिराहरू है, हिरा मोती विभिन्न प्रकारका जति पनि रत्नहरू छन् त्यो धेरैजसो समुद्रबाट नै ल्याएका हुन्छन् है। अनि त्यो त्यसरी रत्न पाउने जस्तै हाम्रो बुद्ध धर्ममा पनि त्योभन्दा पनि बहुमूल्य रत्नहरू जुन चाहिँ हामीले रत्न भनेर देखाउन सक्दैनौँ तर अनुभव गरिरहेका छौँ नि है। अब त्रिरत्न भयो हैन, बुद्ध धर्म सङ्घ रत्न नै हामीले जहिले सुनिरहेका रत्नहरू भयो। त्यस्तै गरी हाम्रो बुद्ध शासनमा अघि भने जस्तै अभ्यास गर्ने अरहन्तहरू हुनुहुन्छ। उहाँहरूले प्राप्त गरेका विशेष प्रकारको मार्ग ज्ञानको रत्न समानको ज्ञानहरू छन् हैन, विशुद्धि ज्ञानहरू छन्। ती सबै ज्ञानहरूलाई हामीले रत्नको रूपमा लियो भने असंख्य रत्नहरू छन् नि, धर्म रत्नहरू कति छन् हैन। भगवान बुद्धले देशना गर्नुभएका सूत्रहरूलाई मात्रै रत्नको रूपमा लिने हो भने धेरै धेरै नै रत्नहरू छन्। त्यही भएर बुद्ध शासनमा पनि जसरी समुद्र रत्नहरूले शोभायमान छन्, हाम्रो बुद्ध शासन पनि यसरी विभिन्न बहुमूल्य प्रज्ञाद्वारा, ज्ञानद्वारा, हैन, रत्नद्वारा चाहिँ सुशोभावित, के भन्छ, सजाइराखेको जस्तै त्यस्ता रत्नहरूले हाम्रो बुद्ध शासनलाई अझ बहुमूल्य बनाएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो मार्गफल, हैन, निर्वाणमा जानको लागि विभिन्न अभ्यास गर्नुपर्ने ज्ञानहरू यही बुद्ध शासनमा मात्र पाउन सक्छौँ। बुद्ध शासनलाई अभ्यास गरेकाहरू मात्र निर्वाणमा पुग्न सक्छन्। त्यही भएर बुद्ध शासनमा पनि बहुमूल्य रत्नहरू छन् भनेर चाहिँ बुझ्नुपर्छ है। त्यसै गरी 7 नम्बरको के हो भने धेरै धेरै पानीहरू मिसिन आए पनि, अघि भनेको थिएँ नि मैले है, एउटै स्वाद मात्र हुन्छ, एउटै रस मात्र हुन्छ। समुद्रमा हजारौं खोला नाला मिसिन आए पनि, पानी परेर जम्मा भएको पानी भए पनि त्यसलाई चाखेर हेर्दा है नुनिलो स्वाद मात्रै हुन्छ। कतैको गुलियो, कतैको पिरो, अमिलो त्यस्तो भन्ने हुँदैन। जहाँ देशको पानी खाए पनि एउटै रस हुन्छ, के हो? नुनिलो है। त्यस्तै गरी हाम्रो बुद्ध धर्ममा पनि जुनै धर्म अध्ययन गर्नु भए पनि, अभ्यास गर्नु भए पनि, सुन्नु भए पनि बुद्ध धर्मलाई सुनेर तपाईहरूले अनुभव गर्दा एउटै रस मात्र पाउँछ अरे, त्यो विमुक्ति रस है। हामीलाई चाहिँ त्यो विशेष प्रकारको आनन्द पाइराखेको हुन्छ, प्रीति सुख पाइराखेको हुन्छ। यो धर्म अभ्यास गरेर हामीले क्लेश धर्मलाई नै नाश गर्ने हो नि। चाहे सतिपट्ठान सूत्र नै किन नसुन्नुहोस् हैन, सुने पनि, धम्मपद अर्थकथा सुन्नु भए पनि, हरेक विशेष विशेष धर्म देशनाहरू, अभिधर्म हैन, सूत्र पिटक, विनय पिटक, जुन धर्म सुन्नु भए पनि तपाईहरूले बुझ्नुहुँदा एउटै मात्रै रस पाउनुहुन्छ है। त्यो भनेको विमुक्ति रस। यसरी धर्मको रस पनि हामीले पाउन सक्छौँ। जसरी समुद्रको एउटै रस हुन्छ, हाम्रो बुद्ध शासनमा जति पनि धर्महरू छन् त्यो धर्महरूको रस पनि एउटै मात्रै छ। कुनै धर्म को अर्कै अनुभव हुन्छ, कुनै धर्मलाई अभ्यास गर्दा अर्कै अनुभव हुन्छ भन्ने हुँदैन है। जुनै तपाईहरूलाई इच्छा अनुसार सुनेर त्यो अनुसार प्र्याक्टिस गरेर पाउने आनन्द, पाउने अनुभव, पाउने ज्ञान भनेको एउटै मात्रै रस छ भन्न खोजेको है। त्यसैले यो धर्म अभ्यास गर्दा मलाई राम्रो हुन्छ, यो धर्म अभ्यास गर्दा मलाई अलि भएन, अझ अर्को खोज्न जाने कि भनेर त्यस्तो भेदभाव गरेर सोच्नु आवश्यक छैन है। जुन सजिलो लाग्छ, जुन उपयुक्त लाग्छ, बुद्ध धर्ममा भएका धर्मलाई अभ्यास गर्दा पाउने भनेको एउटै हो भनेर पनि बुझिराख्नुस् है। अनि अर्को अन्तिम भनेको के हो भने ठुल्ठुला जीव जन्तुहरूको वासस्थान भए जस्तै, जसरी समुद्रलाई अघि भने जस्तै संसारकै सबैभन्दा ठुलो प्राणी के हो? व्हेल माछा हो नि है। उनीहरू पनि योजनका योजन लामो है शरीर भएका जीव जन्तुहरू समुद्रमा हामीले पाउन सक्छौँ। त्यसरी समुद्रले चाहिँ सबै ठुल्ठुला प्राणीहरूलाई वासस्थान दिए जस्तै बुद्ध शासनमा पनि त्यस्तै ठुला गुण भएका, प्रज्ञा ज्ञानद्वारा ठुलो ठुलो स्थानमा पुगिसकेका अरहन्त भन्तेहरू हैन, अब उपासक उपासिकाहरू, त्यस्तै मार्गफल प्राप्त गरेका आर्य पुग्गलहरू, अब भगवान बुद्ध स्वयं हैन, महाश्रावकहरू, त्यस्ता विशेष विशेष गुणहरू भएका, आदर गौरव गर्न योग्य हुनुभएका महासंघहरूको स्थान हो रे। त्यसरी शरीरले ठुलो भन्न खोजेको होइन कि, हैन, गुण धर्मले चाहिँ ठुल्ठुला ठाउँमा देवताहरूले पनि पूजा गर्ने आर्य श्रावकहरू चाहिँ हाम्रो बुद्ध शासनमा मात्र पाउन सकिन्छ भन्न खोजेको हो। जसरी असंख्य ठुल्ठुला जीवजन्तुहरूले समुद्रलाई आधार लिएर आफ्नो जीविका यापन गरिरहेका हुन्छौँ, पाउँछौँ हामी। त्यस्तै गरी बुद्ध शासनमा पनि बुद्ध धर्मलाई अभ्यास गरेर त्यो बुद्ध धर्मलाई आफ्नो वासस्थान जस्तै लिएर बसिरहेका आर्य श्रावकहरू अनगिन्ती छन्। र जति पनि बुद्ध धर्मलाई अभ्यास गरेर निर्वाण पद प्राप्त गर्नुहुन्छ नि, त्यो निर्वाण धर्म प्राप्त गरेर त्यो निर्वाणको ठाउँ धेरै के बस्नै के ठाउँ नपुगेको जस्तो हुन्छ होला भन्ने सोच्नुहुन्छ होला, त्यस्तो पनि हुँदैन। जति हामी निर्वाण धर्म प्राप्त गरे पनि त्यो ठाउँ चाहिँ भरिएको हुँदैन, घटेको पनि हुँदैन, भरिएको पनि हुँदैन। यस प्रकारले चाहिँ बुद्ध धर्मलाई विशेष गुणले चाहिँ सम्पन्न छन् है। अघि भने जस्तै छेउदेखि चाहिँ के हुन्छ, अब एकचोटि भन्छु यो बुँदाहरू है, छेउदेखि चाहिँ बिस्तारै गहिरिँदै जाने है। त्यस्तै गरी दोस्रोमा चाहिँ किनारालाई कहिल्यै नाघेर जाँदैन रे। जसरी भन्ते गुरुमा उपासक उपासिकाहरूले आफ्नो शीललाई चाहिँ रक्षा गरेर जीवनयापन गर्नुहुन्छ नि, त्यस्तै समुद्रले किनारालाई नाघेर जाँदैन। त्यस्तै गरी घृणित वस्तुलाई चाहिँ लिँदैन, आफूसँग चाहिँ राखिराख्दैन, पन्छ्याएर पठाउँछ। बुद्ध शासनमा पनि शील धर्महरू विनय नियमहरू पालन गरेन भने सङ्घद्वारा बहिष्कार भएर जानुपर्ने हुन्छ। त्यस्तै गरी नाम एउटै हुन्छ है, गोत्र जात जाति विभिन्न प्रकारका मानिसहरू बुद्ध धर्ममा प्रवेश भए पनि एउटै नामले चिनिन्छ, बुद्ध शिष्य, बुद्ध शिष्या वा बुद्ध पुत्र, बुद्ध पुत्री वा बौद्ध उपासक उपासिका भनेर चाहिँ हामीले एउटै नाम दिइराखेका हुन्छौँ। त्यसै गरी समुद्रमा जति पानी जम्मा हुन आए पनि कहिले घटेर बढेर जाने भन्ने हुँदैन। त्यस्तै गरी बुद्ध धर्ममा पनि निर्वाण पदको यात्रामा निर्वाण प्राप्त गरी सक्नुभएका सङ्घहरू, आर्य पुग्गलहरू, उपासक उपासिकाहरू निर्वाणमा जति धेरै पुगे पनि त्यहाँ घटेको वा बढेको भन्ने चाहिँ हुँदैन। निर्वाणको स्थान जहिले तटस्थ भइराखेको हुन्छ। यो पनि विशेष प्रकारको गुण भयो है। त्यसै गरी धेरै रत्नहरू पाउँछौँ। अब अघि भने जस्तै बुद्ध शासनमा पनि यो बुद्ध धर्म अभ्यास गर्नेहरू हैन, मार्गफलको लागि चाहिँ अभ्यास गर्नेहरू र प्राप्त गरिसकेका, मार्गफल प्राप्त गरिसकेका आर्य श्रावक सङ्घहरू धेरै धेरै रत्न समान चाहिँ त्यसरी बुद्ध शासनमा रही आएको पाउँछौँ भनेको है। त्यसै गरी एउटै रस भएको, जसरी समुद्रको एउटै रस नुनिलो हुन्छ, बुद्ध धर्मको रस पनि एउटै मात्रै हुन्छ, विमुक्ति रस है। ल अन्तिमको अघि भने जस्तै ठुल्ठुला प्राणीहरू पाउँछन् जसरी समुद्रमा, त्यसरी नै बुद्ध शासनमा पनि ठुल्ठुला गुणले सम्पन्न भएका आर्य पुग्गलहरू, भन्तेहरू वा भिक्षु महासंघमा रहेका आर्य पुग्गलहरू, त्यस्तै गरी उपासक उपासिका जसले चाहिँ बुद्ध धर्मलाई गहिरिएर अभ्यास गरिरहेका हुन्छन्, उहाँहरू पनि आर्य मार्गफलमा प्राप्त गर्न सकिन्छ नि हैन। त्यसरी त्यस्तो प्राप्त गरेका व्यक्तिहरू पनि बुद्ध शासनमा थुप्रै छन् भन्न खोजेको है। यसरी चाहिँ हाम्रो यो बुद्ध शासनमा पनि महासमुद्रमा रहेका 8वटा गुण भए जस्तै पहाराद असुरेन्द्रले जसरी आफ्नो समुद्रको गुणलाई भगवान बुद्धलाई प्रकट गर्नुभयो, त्यसरी नै पहाराद असुरेन्द्रलाई पनि भगवान बुद्धले त्यही समुद्रको विशेषता जस्तै बुद्ध शासनमा पनि त्यसै क्रमले चाहिँ विशेषताहरू छन् भनेर बुझाउनु हुँदा, देशना गर्नुहुँदा असुरेन्द्र महाराज हैन पहाराद पनि अत्यन्त खुसी भएर मनलाई आनन्द लिएर ओहो बुद्ध शासनमा पनि यस्ता विशेषताहरू रहेर नै श्रावक सङ्घहरू, भगवान बुद्धका श्रावक सङ्घहरू, त्यस्तै गरी उपासक उपासिकाहरू चाहिँ यो विशेष गुणलाई बुझेर नै अहिलेसम्म रमाएर बुद्ध शासनमा आनन्दित सन्तोष भावले चाहिँ बुद्ध शासनलाई पालना गरिरहेको छ, रक्षा गरिरहेको छ, चिरस्थायी बनाउनको लागि विभिन्न प्रकारले धर्म योगदान दिइरहेका छन् भनेर चाहिँ अनि आफैले बुझेर चाहिँ अनि भगवान बुद्धलाई धर्म देशना गर्नुभएको कारण चाहिँ धेरै साधुवाद दिएर कृतज्ञ गरेर चाहिँ अनि उहाँ आफ्नै स्थानमा फर्किनुहुन्छ भनेर चाहिँ यहाँ उल्लेख भइरहेको छ है। अब यो उपदेशबाट हामीले पनि धेरै कुरा बुझ्यौँ होला र बुझेर मात्र हुँदैन कि त्यसलाई चाहिँ निरन्तर रूपमा तपाईहरूले पनि अभ्यास गर्नुहोला। अरूलाई पनि कुनै प्रश्न गर्न आउँदा यो विशेष गुणले बुझाउन पनि सकोस् र यस्तो दुर्लभ धर्म बुद्ध शासनलाई चाहिँ अझ गहिरेर बुझेर निरन्तर रूपमा अभ्यास गरेर हामीले पनि यो बुद्ध शासन दुर्लभ शासन मध्ये पनि दुर्लभ भइरहेको यो शासनमा रहेर केही न केही मार्गफल अवश्य प्राप्त गर्नेछु भनेर चाहिँ मनमा राखेर दृढ लक्ष्य बनाएर चाहिँ हामीले यो मनुष्य जीवनलाई जिउन सक्यौँ भने पक्कै पनि त्यसै क्रममा अभ्यास गरिराख्यौँ भने हामीले पनि विशेष मार्गफल प्राप्त गर्न पाउँछौँ है। त्यसरी नै प्राप्त गर्न सकोस्, अन्त्यमा दुःखबाट मुक्त भएको निर्वाण धर्म पनि चाँडै लाभ गर्न सकोस् भनेर मंगल मैत्री गर्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। सबैलाई उपदेश ध्यानपूर्वक सुनिदिनु भएकोमा, मन दिएर धर्म श्रवण गरिदिनु भएको पुण्य हेतुद्वारा पनि हजुरहरूको मनमा रहेको क्लेश धर्महरू चाँडै चाँडै नै विनाश भएर मन शुद्ध गर्न सकोस्, चाँडैभन्दा चाँडै धर्म लाभ गर्न सकोस् भनेर सुआशीर्वाद दिँदै आजको धर्म उपदेश यहीँ टुङ्ग्याउँछु। सबैलाई मङ्गल होस् भन्दै भवतु सब मङ्गलं। साधु।
नमो बुद्धाय, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वसपोल भगवान अरहत बुद्धयात वन्दना। त्यसै गरी आज धर्म देशना गर्नुहुने गुरुमालाई पनि वन्दना। आज हामी यस मंगल मार्ग ध्यान केन्द्रमा जुन शारदा गुरुमा आउनुभई हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएर हामीलाई चाहिँ समुद्रको उपमा राखी 8वटा कारणहरू देखाई हाम्रो बुद्ध धर्ममा पनि यस्तै छन्, हामीले पनि सुन्ने मात्रै होइन आफूले जीवनमा धारणा गर्दै जानुपर्छ भन्ने उपदेश दिनु भएको छ। त्यसले चाहिँ उहाँले आज धर्म पूजा गर्ने हाम्रो जग्गा दाता, बुद्ध मूर्ति दाता, त्यसैले चाहिँ दशलाल डंगोलजीलाई धर्म पूजा गरिदिन भन अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ नभए पनि अमिर शाक्य र सङ्घरत्न शाक्य दुईजनाले पनि धर्मदान चाहिँ राख्नु भएको छ।
संघरत्न।
त्यो धर्मदान गर्नको लागि बिना अवाले महर्जनज्यूलाई अनुरोध गर्दछु।
साधु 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 साधु।
त्यसै गरी गुरुमालाई गाडी भाडाको लागि माया श्रेष्ठको छोरी बिना श्रेष्ठको कार्य सफलताको कामना गर्दै गाडी भाडा दिनको लागि माया श्रेष्ठलाई पनि अनुरोध गर्दछु।
साधु, साधु, साधु।
धर्मपुरा र गाडी भाडा दिनेहरूलाई पनि धेरै धेरै साधुवाद दिँदै गुरुमाले पुण्यानुमोदन गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। भवतु सर्व मङ्गलम्।
साधु, साधु, साधु।
है, आज बिहानदेखि हजुरहरू श्रद्धा राखेर विहारसम्म आएर शील पालन गर्नुभएको पुण्य, त्यस्तै दान प्रदान गर्नुहुने, धर्मपूजा दान गर्नुहुने, गाडी भाडा दान गर्नुहुने सबै श्रद्धालु उपासक उपासिकाहरूलाई पनि र यहाँ उपस्थित भइरहेका सबै धर्म श्रवण गर्नको लागि उपस्थित भइरहेका सबै उपासक उपासिकाहरूले गर्नुभएको पुण्यलाई सम्झँदै यही पुण्य हामी हाम्रो परिवारमा दिवंगत हुनुभएका ज्ञाति बन्धुहरू, त्यसै गरी हामीलाई उपकार गरेर बित्नुभएका गुरुहरू, कल्याण मित्रहरू, त्यस्तै गरी यहाँ विहारलाई विहार बनाउनको लागि योगदान गरेर जानु भइसकेका सबै उपासक उपासिकाहरूलाई पनि सम्झँदै सबैले यो पुण्य हेतुद्वारा चाहिँ चाँडैभन्दा चाँडै निर्वाण धर्म लाभ गर्न सकोस्। यस्तै गरी हामीले पनि धेरै धेरै पुण्य गरेर चाँडैभन्दा चाँडै सबैजना विशेष प्रकारको निर्वाण धर्म लाभ गर्न सकोस् भन्ने प्रार्थना गर्दै पनि सबैलाई यो पुण्य अनुमोदन गर्छौँ, अनुमोदन होस् भनेर आफ्नो आफ्नो ज्ञाति बन्धुहरूलाई सम्झेर सबैजनाले एकैचोटि गाथाद्वारा पुण्यानुमोदन गर्नको लागि एकचोटि साधुकार दिनुहोस्। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्पदं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया।